लागि उपस्थित हुनुहुने
हामीले हाम्रो च्याब्रुङ नाच्दै गर्दाखेरि सङ्गिनी नाचलाई पनि सम्मान गर्नु पर्यो। हामीले च्याब्रुङ नाच्दै गर्दाखेरि लाखे नाचलाई पनि सम्मान गर्नु पर्यो। हामीले मतलब साकेला पर्व मनाउँदै गर्दाखेरि दसैँ र तिहारलाई गाली गर्नु भएन। हामीले चाहिँ नि उधौली र उभौली पर्वमा चाहिँ नि हाम्रा सांस्कृतिक मतलब पर्वहरू मनाउँदै गर्दाखेरि हामीले सेलो र डम्फुहरूलाई पनि उत्तिकै सम्मान गर्नुपर्छ। किनकि हाम्रो लिखित इतिहास जति सब मेटेर डाङडुङ नष्ट पारेर ध्वस्त पारिसकेका छ। अनि बचे खुचेकाहरू झगडा गर्छ। हेर्नुहोस्, तैँले भनेको होइन मैले भनेको हो, यो चाहिँ खास हो, यो चाहिँ मुन्दुमी हो भन्छ, अर्कोले यो हो भन्छ। ए बाबा त्यसो पनि नगरौँ न। हामी चाहिँ नि त्यसै राज्यले चाहिँ हामीले हाम्रो लिखित इतिहासहरू नष्ट गरिदियो, इतिहासहरू ध्वस्त गरिदियो, हाम्रा भाषा लिपिहरू मास्ने मार्ने कामहरू चाहिँ गर्यो। पुरानो सत्ता पुरानो व्यवस्थाले अथवा राज्य विस्तारका क्रममा चाहिँ त्यो हुँदै आयो। अब हामी बचेका खुचेकाले आधारभूत रूपमा हाम्रो खास कुरो के हो त, त्यसलाई मिलाएर जाउँ न। होइन, मास्टरीको कार्यक्रममा गयो, चारवटा पाँचवटा ब्यानर टाँगेर बसिरहेछन् साथीहरू, जानलाई पनि अप्ठ्यारो लाग्ने। मलाई गाली नगर्नुहोस् है फेरि, मलाई चाहिँ अप्ठ्यारो लाग्ने, अब कसको हो कसको हो, कसको कार्यक्रम हो कार्यक्रम हो, त्यो दुई तिनवटा ब्यानर छ। अनि मैले भने यसरी त संस्कृतिको रक्षा हुन्छ र भने के सांस्कृतिक लिम्बूभित्रको सांस्कृतिक विविधता, लिम्बूभित्रको परम्परागत विविधताले चाहिँ ठिक दिशातिर लैजाँदैन भन्ने कुरा समेत।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म चाहिँ किराँत एफएम चुम्लुङ हिम धरान 15 मा उपस्थित भएको छु र यहाँ देखिरहनु भएको छ अहिले एउटा माहौल छ र यो माहौल एउटा विशेष कार्यक्रम छ आज र चुम्लुङमा। र यो क्रममा यहाँलाई मैले यो दृश्य देखाइरहेको छु।
र यहाँ
यहाँ यति धेरैजनाको उपस्थिति रहेको छ आज।
सम्पूर्ण आज यहाँ भेला भएका
यो विशेष गरेर यहाँको एउटा कार्यक्रमको बारेमा म यहाँलाई जानकारी दिइरहेको छु।
सञ्चालक प्रथम नम्बर म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र समयलाई र यस गर्नु प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। साथै मोहन कुमार हुक्पाचङबाङज्यू लगायत शेरबहादुर हुक्पाचङबाङज्यूलाई पनि म उद्घाटन गरिदिनुको लागि म अनुरोध गर्दछु। सबैभन्दा अगाडिपट्टि कौशिला वर्णन हुक्पाचङबाङ र सर्की कुमार हुक्पाचङबाङको उद्घाटन गरिदिनु प्रमुख अतिथि तथा शेरबहादुर हुक्पाचङबाङज्यूलाई म अनुरोध गर्दछु। लागि उपस्थित हुनुहुने
अहिले चाहिँ यो चौतारा उद्घाटन भएको छ महानुभाव। यहाँ
उद्घाटन गरिसके
युगल लिम्बूको यतातिर चाहिँ मैले देखिरहेको छैन। कौशिला चौतारा उद्घाटन भइसकेको छ।
कौशिला वर्णन हुक्पाचङबाङ तथा हिरा हुक्पाचङबाङ
अहिले यो क्रममा चाहिँ उपमेयर अईन्द्र बिक्रम बेघाको पनि उपस्थित रहेको छ। प्रमुख अतिथि हुनुहुन्छ यो चौतारा उद्घाटन कार्यक्रममा। र यो सँगै अरू चाहिँ चुम्लुङका पदाधिकारी र विभिन्न थुमगात थरगात संस्थाका प्रतिनिधिहरू र पहिचानवादी नेताहरूको पनि बाक्लो उपस्थिति रहेको छ। दर्शक महानुभाव, अहिले लिम्बू विद्यार्थी मञ्चबाट केलाङ प्रस्तुति भइरहेको छ।
यो शिलालेख उद्घाटन गर्न बाहिरतिर कलाकार भाइ बहिनीहरू तथा प्रतिनिधिहरू र तथा शेरबहादुर अनुरोध गर्दछु।
यसरी फेरि अब अर्को।
यो विशेष गरेर यो नयाँ चौतारा अर्थात् फलैचा, यसलाई ककनाम पनि भनिन्छ र पछिल्लो ग्रामीण र लिम्बूको रुचबाट चाहिँ इपुङ भनेर भनिन्छ। र यो विशेष कहिले कसरी किन भन्ने कुरा भन्दा पनि अब यो इपुङ भनेको हाम्रो लिम्बूहरूको जीवन्तर, यो मुन्दुम उल्लेखितको अनुसार हामी लिम्बूले चाहिँ निर्माणहरू गर्ने चलन छ। र यो मुन्दुमले नै पहिले पङ्क्तिमा चाहिँ बुझ्नु हामी मुन्दुम भनेको के हो त भन्ने कुरा। अब धेरै धेरै चाहिँ अहिले विज्ञहरू हुनुहुन्छ, मुन्दुमसँग जोडेका मुन्दुमविदहरू पनि हुनुहुन्छ, तर यो तरिकाको अर्थात् यो मुन्दुमलाई चाहिँ हामी कुन तरिकाले हेर्छौँ र कसरी हामी विश्लेषण गर्छौँ भन्ने कुरा पनि रहन्छ। र यो धेरै अगाडिका कुरा अब हामीले जानेर देखेर त आएको त होइनौँ, हामीले भनेका कुरा र हामीले के सिक्ने र सिक्ने क्रममा वा बुझ्ने क्रममा चाहिँ मैले राखेका कुरा मात्रै हो। यो चाहिँ सोदुङ्गेले महङ र त्यसलाई अब लाबिहाङमा भन्ने कुरा चाहिँ बुझ्यो। अब यो पात्रा पनि फरक पनि हुनसक्छ। अब एउटा व्यक्तिको नाम 6-7वटा नाम हुन्छ, अब कसैको के होला के होला, तर हामीले बुझेको कुरा सोदुङले महङ र तेलारा लाबिहाङमा सँगको र पछि चाहिँ पाँचाइन तेन्दोहाङ र इरेरे इथुङलुङमाको जन्म भयो। पाँचाइन तेन्दोहाङले चाहिँ बुवा आमाको नाममा एउटा चाहिँ इपुङ अर्थात् चौतारा फलैचा बनाउने, तर यसै क्रममा चाहिँ अलिकति फलैचा र चौतारा बनाउने क्रममा चाहिँ एउटा बर र पिपल चाहिँ रोपेको त्यो मुन्धुममा चाहिँ भेटिन्छ। र अहिले कतिपय कुराहरू बर पिपल पनि लिम्बू समुदायमा हो कि होइन भन्ने चाहिँ हो, यो चाहिँ राखेको छन्। अब कतिपय साथीहरूको भनाइ बुझिन्छ, तैपनि अब बर र पिपल त फेरि हामीले तेन्दाङ मेखिम गर्दा चाहिँ बर पिपल बिना फेरि कार्य चाहिँ हुँदैन, हामी लिम्बू फेरि उल्टो पनि छौँ र बर पिपल बिना चाहिँ कार्य नै हुँदैन भन्छ होइन। त्यसो भएको हुनाले बर पिपलको रूपमा अजम्बरी होस् भनेर चाहिँ अर्थात् कुनै पनि हिँड्दै जाँदा घुम्दै जाँदा यो चाहिँ उसको चाहिँ थकनाम ककहरू बोके, थकहरू चाहिँ बोक्ने, कक चाहिँ हाम्रो जिउलाई थकलाई चाहिँ थकनाम भनेको चाहिँ हामी भारी बोकेको बेला बिसाउनेको रूपमा चाहिँ यो चौताराहरू बनाइएको इतिहासमा वा बुझिन्छ। त्यसो भएको हुनाले हामीले अब धेरै हामी लामो कुरामा नगई यसले चाहिँ एउटा हामी हिँड्दै जाँदा घुम्दै जाँदा चाहिँ बस्ने एउटा चौतारा वा फलैचाको रूपमा निर्माण भएको बुझिन्छ। र बाउआमाको रूपमा बाउआमालाई अजम्बरी रहोस् भनेर बर पिपल रोपेको थियो, तर अब हामी आज बर पिपल चाहिँ रोपेका छैनौँ। तैपनि यो चाहिँ थक नाम कक नामलाई चाहिँ हामी विशेष इपुङलाई चाहिँ प्राथमिकता दिएर चाहिँ हामी बनेको हो। र हामीले बुझ्नुको महत्त्व चाहिँ के हो भन्नाले हामी मुन्दुमसँग जोडेर नै हाम्रो चाहिँ यो इपुङहरू चाहिँ बनाएको रहेछ भन्ने कुरा चाहिँ बुझाइमा चाहिँ हामीले लानुपर्छ भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। सेवा नोगेन।
सबै हाम्रो पहिला चबेकहरू, लुङ इमनाम्बे, सिङ इमनाम्बेहरू बनाउने यो चलनहरू र चोरोक्सिङ सेवाक्सिङहरू रोप्ने चलन अघि भनिसक्नु भएको छ। आजभोलि यो रोप्ने चलनहरू अलिकति हराउँदै गएको, तपाईँ हामी पनि केही समय अनुसार हामी पनि परिमार्जित भएको देखिन्छ। र अब यसै क्रममा मन्तव्य राख्ने क्रममा समयको एकदम महत्त्वपूर्ण समयको ख्याल गर्दै म प्रमुख अतिथि श्री अईन्द्र बिक्रम बेघाज्यूलाई म मञ्चमा स्टेजमा अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो फलैँचा तथा शिलालेख उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यो फलैँचा र शिलालेख निर्माण गर्ने परिवारजनका सदस्य एवं किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका शिलालेख तथा चौतारा निर्माण गर्ने परिवारजनका अन्य सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत याक्थुङ चुम्लुङका केन्द्रीय तहका अग्रज व्यक्तित्वज्यूहरू, यसै गरी किराँत याक्थुङ चुम्लुङ नगर समितिका पदाधिकारीज्यूहरू, यसै गरी पहिचान पक्षधर आन्दोलनका अभियन्ताज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका हुक्पा चुङबाङ समाजका केन्द्रीय अध्यक्ष, जिल्ला अध्यक्ष, विभिन्न तहका पदाधिकारीज्यूहरू र यस समाजका उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, सबैमा पत्रकार साथीहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार सेवाहरू म टक्र्याउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो लिम्बू परम्परा अनुसार, लिम्बू संस्कार अनुसार मृतकहरूको नाममा हामी पाटी, पौवा, चौताराहरू, कुवाहरू खन्ने चलन इतिहासदेखि रहँदै आएको छ। अघि हाम्रो प्रवक्ता मुन्दुम मतलब संस्कृतिविद हुनुहुँदो रहेछ हुक्पा चुङबाङ समाजको, उहाँले पनि केही कुराहरू राख्नुभयो। हामी निरन्तर हाम्रो सम्बन्ध चाहिँ प्रकृतिसँग मतलब निरन्तर सम्बन्ध रहेको छ। त्यही आधारबाट मानव अगाडि बढ्छ। त्यसलाई टेकेर कोहीले प्रकृति बिर्सिन्छ, ल उसले आफ्नो संस्कार र संस्कृति बिर्सिन्छ, तर जब उसले प्रकृति सम्झन्छ र प्रकृतिसँग जोडिन्छ, उसले आफ्नो संस्कार र संस्कृतिलाई पनि बचाउन सक्छ भन्ने कुरा यहाँ आउँछ। त्यसैले गर्दाखेरि हामीले फैलाइचाहरू बनायौँ, चौताराहरू निर्माण गऱ्यौँ, पाटी पौवाहरू निर्माण गऱ्यौँ। अझ हामी लिम्बू समुदायहरूले त अब दान दक्षिणा पनि ठुला मनका धनीको रूपमा पनि यसलाई चिनिने गरिन्छ हाम्रो समुदायलाई। त्यसले गर्दाखेरि यो स्तरबाट हामी अगाडि बढिरहेका छौँ कि आज यो चुम्लुङ हिममा चाहिँ नि यो मृतकहरूको नाममा विशेष गरेर स्वर्गीय कौशिला वनिम हुक्पा चुङबाङ, स्वर्गीय युगल हुक्पा चुङबाङ र स्वर्गीय लियोना मेन्याङ्बु लिम्बूको स्मृतिमा जुन चौतारा हामी निर्माण गरिएको छ, परिवारले निर्माण गरेर हस्तान्तरण गरेको छ। हामीले घाम लाग्दा घामले नपोलोस्, पानी पर्दा पानीले चाहिँ नि नबिजाओस्, होइन? अब भारी बोकेर उकालो हिँड्दै गर्दाखेरि गलेर बस्दा चौतारामा आनन्दसँग, फलैँचामा चौतारामा आनन्दसँग बस्न पाइयो भन्ने एउटा चाहिँ पवित्र भावले मृतकहरूको आत्माको शान्तिको कामना गर्दै एउटा पवित्र काम गर्ने चलन हामीले बसाएका छौँ। त्यही स्थिति, त्यसकै निरन्तर, त्यसकै सांस्कृतिक निरन्तरताको रूपमा परिवारजनले यो याक्थुङ चुम्लुङ हलमा पनि उहाँहरूले भवनमा पनि यो योगदान गर्नुभएको छ। र हामी निश्चय नै अघि पनि मैले भने यो बढी हङकङ युकेदेखि किन बढी चन्दा उठ्छ, अमेरिका अन्य ठाउँदेखि किन कम उठ्छ, यसो विचार्दाखेरि हाम्रो समुदाय चाहिँ दिनेमा बरु ऋणै काढाम दिने, भएको जति सबै दिइहाल्ने, होइन, माग्यो भने चाहिँ दिइहाल्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ त्यो खालको जिन छ कि जस्तो हो लाग्छ। बेला बेला यसो हेर्छु, कोही दिएर सकेका पनि देखेको छु, कोही दिएको देखेकै दिइरहेको छ, पुगिरहेको पनि देखिरहेको छु, हेर्नुहोस्, नभए पनि दिने। अब त्यो चाहिँ जिन पनि छ हाम्रो, होइन। यद्यपि हामीसँग जे छ जस्तो छ, हामीले हाम्रो संस्कृतिलाई बचाउनु निम्ति सबै खालको योगदान गर्ने एउटा संस्कृति पनि चाहिँ छ। त्यसैलाई हामी त्यही कारणले गर्दा हामी अरूभन्दा पृथक र भिन्न छौँ जस्तो मलाई लाग्छ। र म अब यति अग्रज व्यक्तित्वज्यूहरू, हुक्पा चङबाङ समाजका अग्रज व्यक्तित्वज्यूहरू, किराँत याक्थुङ चुम्लुङका अग्रज व्यक्तित्वज्यूहरू यहाँ हुनुहुन्छ। म हाम्रो समाजको सांस्कृतिक विविधता, धार्मिक विविधता, जातीय विविधतालाई हामीले आत्मसात गर्दै यो समाजको विविधताको सुन्दरतालाई उपयोग गरेर हामीले हाम्रो संस्कार संस्कृतिलाई बचाउँदै अगाडि बढ्नुपर्छ। हामीले चौतारा र फलैँचाहरू बनाउँदै गर्दाखेरि, पार्टी र पौवाहरू बनाउँदै गर्दाखेरि हामी अन्य भाषा मतलब अन्य जातीय समुदायको संस्कार र संस्कृतिलाई उत्तिकै सम्मान गर्नुपर्छ भन्छु म। हामीले हाम्रो च्याब्रुङ नाच्दै गर्दाखेरि सङ्गिनी नाचलाई पनि सम्मान गर्नु पर्यो। हामीले च्याब्रुङ नाच्दै गर्दाखेरि लाखे नाचलाई पनि सम्मान गर्नु पर्यो। हामीले मतलब साकेला पर्व मनाउँदै गर्दाखेरि दसैँ र तिहारलाई गाली गर्नु भएन। हामीले चाहिँ नि उधौली र उभौली पर्वमा चाहिँ नि हाम्रा सांस्कृतिक मतलब पर्वहरू मनाउँदै गर्दाखेरि हामीले सेलो र डम्फुहरूलाई पनि उत्तिकै सम्मान गर्नुपर्छ। किनकि हाम्रो समाज भनेको एउटा सांस्कृतिक विविधता भएको समाज हो, जातीय विविधता भएको समाज हो। यहाँ सबैको अस्तित्वलाई स्वीकारेर यो समाज बनेको छ र समाज सुन्दर पनि छ, होइन? त्यो सुन्दर समाजलाई यथावत राखेर अझ उन्नत किसिमको, अझ परिष्कृत ढङ्गले चाहिँ नि यो समाजलाई अगाडि बढाउँदै हामीले योगदान पनि गर्नुपर्छ। म त्यो पनि तपाईँलाई आह्वान गर्न चाहन्छु। बेला बेला हाम्रो धरान उपमहानगरपालिकामा छेडछाड चल्ने, अलि बढी गाली गलौजहरू चल्ने, आरोप प्रत्यारोपहरू चल्ने पनि गरेका छन्। त्यसलाई म चाहिँ के भन्छु भन्दाखेरि कसैले कसैलाई गाली पनि नगरौँ, जसको जे छ त्यही आउने हो। अब त्यसलाई अब स्वीकार्न बाहेक अरू केही पनि छैन। किन गाली गरेर हुनेवाला केही पनि छैन। हामीले बरु सल्लाह दिउँ, सुझाव दिउँ, राम्रो बाटो हिँड्नको निम्ति प्रेरित गरौँ। अब हामीले गर्ने केही हो, तर गाली गरेर चाहिँ वा अर्कालाई अपमान गरेर, अर्कालाई भलिभाँति गाली गरेर चाहिँ कसैको हित र भलो हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। किन भन्दाखेरि हामीले समाजलाई के संस्कार दिने, अईन्द्र बिक्रम बेघा धरान उपमहानगरपालिकाको उपप्रमुखले के संस्कार दिने, होइन? देखेर दिने संस्कार चाहिँ के त भन्दाखेरि हामीले गाली गरेन भने अर्कोले पनि गाली गर्दैन होला नि त, होइन? हामीले मुख छोडेन भने अर्कोले मुख छोड्दैन होला नि त। हामीले सम्मान गरेन अर्कोले पनि सम्मान गर्छ होला नि त, होइन? त्यसले यो खालको संस्कार हामीले दिनुपर्छ जस्तो लाग्छ हामी अग्रज अगुवाहरूलाई पनि। र म चाहिँ फेरि पनि भन्छु, गाली गर्ने, अपमान गर्ने, अर्कालाई मास्ने, नाच्ने, षड्यन्त्र गर्ने, खुरापाती गर्ने त्यो गलत मानसिकताहरूलाई नष्ट गरेर विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। समाजको, समुदायको, संस्कृतिको विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, र अघि पनि मैले भने हामी धरान अहिलेसम्म मिलेर बसेका छौँ, सांस्कृतिक हिसाबले पनि, धार्मिक हिसाबले पनि हामी एकदम मिलेर बसेका छौँ। म भन्ने गर्छु, हेर्नुहोस्, हामी उठ्दै गर्दा लिम्बूको छोरो घरको ढोका, मूल ढोकादेखि निस्किँदै गर्दा अगाडिपट्टि बाहुन देख्छ, तलतिर फर्क्यो राई देख्छ, माथिल्लोपट्टि फर्क्यो तामाङ देख्छ, होइन? अलि बाहिर निस्क्यो भने परतिर चाहिँ गुम्बा देख्छ, अलि माथितिर देख्यो माङहिम देखिरहेछ, अलि परतिर मन्दिर देखिरहेछ, अलि परतिर चाहिँ के अरे चाहिँ देवीथानहरू देखिरहेछ। यस्तो समाज छ हेर्नुहोस्, हामीलाई मजा आउँछ यस्तोमा हेर्नुहोस्, होइन? सांस्कृतिक अन्तर्घुलनहरू छन्, त्यसलाई बचाउनु पऱ्यो नि त, त्यसलाई बनाउनु पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि यो कुरालाई पनि मनन गर्नुपर्छ। म तपाईँहरूलाई गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई म राख्न चाहन्छु। र विशेष गरेर हाम्रो अब लिम्बूहरूको परम्परा अनुसार, होइन, अब फलैँचा, पार्टी, पौवाहरू मृतकहरूको नाममा बनाउने संस्कारहरू छन्, अब हामीले बनाउँदै आएका छौँ, होइन? यसका मुन्दुमहरू, विधिहरू हुन्छन्, त्यो विधिहरू प्रक्रियाहरू पुरा गरेर हामीले निर्माण गर्छौँ, शिलालेख लेख्छौँ। शिलालेखमा चाहिँ अझ के अरे बरपिपलहरू रोप्ने गरेको छ। बरपिपल पनि फेरि कसको र कसको भनेर भन्छन्, अलिअलि बहस छ। फेरि हाम्रो लिम्बू समुदायमा चाहिँ म के भन्छु भन्दा अलिकति बहस चलिहाल्ने। हाम्रो लिखित इतिहास सब मेटेर डाङडुङ नष्ट पारेर ध्वस्त पारिसकेको छ, अनि बचे खुचेकाहरू झगडा गर्छ। हेर्नुहोस्, तैँले भनेको होइन मैले भनेको हो, यो चाहिँ खास हो, यो चाहिँ मुन्दुमी हो भन्छ, अर्कोले यो हो भन्छ। ए बाबा त्यसो पनि नगरौँ न, हामी चाहिँ त्यसै राज्यले चाहिँ हामीले हाम्रो लिखित इतिहासहरू नष्ट गरिदियो, इतिहासहरू ध्वस्त गरिदियो, हाम्रा भाषा लिपिहरू मास्ने मार्ने कामहरू चाहिँ गर्यो पुरानो सत्ता पुरानो व्यवस्थाले अथवा राज्य विस्तारका क्रममा चाहिँ त्यो हुँदै आयो। अब हामी बचेका खुचेकाले आधारभूत रूपमा हाम्रो खास कुरो के हो त, त्यसलाई मिलाएर जाउँ न, होइन? मास्टरीको कार्यक्रममा गयो, चारवटा पाँचवटा ब्यानर टाँगेर बसिरहेछन् साथीहरू, जानलाई पनि अप्ठ्यारो लाग्ने, मलाई गाली नगर्नुहोस् है फेरि, मलाई चाहिँ अप्ठ्यारो लाग्ने, अब कसको हो कसको हो, कसको कार्यक्रम हो कार्यक्रम हो, त्यो दुई तिनवटा ब्यानर छ। अनि मैले भने यसरी त संस्कृतिको रक्षा हुन्छ र भने के, संस्कृतिको रक्षा त एकतामा हुने होला नि त, होइन? अनि मैले भनेको चाहिँ ठिक, अर्कोले भनेको गलत, मैले पक्रेको इतिहास चाहिँ सही, अर्कोले पक्रेको इतिहास चाहिँ गलत भनेर भन्न पाइन्छ। त्यो भनेर इतिहास बच्छ त? म त देख्दिनँ। हेर्नुहोस् कस्तो अप्ठ्यारो लाग्यो भने अब अलि लामो बस्न मन थियो, अब हेरो ठिक छ, च्याब्रुङ नाचियो, बिजुवा हेरियो, फर्केर आइयो। मलाई चाहिँ दुःख लाग्यो। हेर्नुहोस् यो गर्न हुँदैन, किनभने यस्तो यो किन भयो होला भन्छु भने हामीले लेखेको इतिहास है, पोलिदिएर अस्तिको 1831तिर कता कता डाँडा पाखामा लगेर खरानी बनाइदियो, अनि मनमा आएको सम्झेको सुनेर आएको सुनाउँदै जाँदाखेरि कहिलेकाहीँ अपभ्रंश भयो होला, अलिअलि दायाँ बायाँ भयो होला इतिहास, तर जोडौँ न। यो पुस्ताले जोड्न सक्दैन, यो पुस्ताले फेरि पक्रेर झगडा गर्नु, तैँले भनेको ठिक र मैले भनेको ठिक भन्दै त्यो चाहिँ गलत हो। यो कुरालाई पनि मनन गरौँ। अब हामी हाम्रो पुस्ताहरूले त्यो हाम्रा अग्रजहरूले दिएका इतिहासलाई जोड्दै यो मतलब एउटा एकताबद्ध एउटा इतिहास, एउटा संस्कृति हामीले निर्माण गर्न सक्यौँ र त्यसलाई पुस्ता हस्तान्तरण गऱ्यौँ भने हाम्रो संस्कार र संस्कृतिहरू बच्छन्। होइन भने यो सांस्कृतिक लिम्बूभित्रको सांस्कृतिक विविधता, लिम्बूभित्रको परम्परागत विविधताले चाहिँ ठिक दिशातिर लैजाँदैन भन्ने कुरा समेत म तपाईँहरूको माझमा राख्न चाहन्छु। र यो कार्यक्रममा तपाईँहरूले विशेष गरेर यो चुम्लुङ हिममा चाहिँ नि स्वर्गीय कौशिला वनेम हुक्पा चङबाङ, स्वर्गीय युगल हुक्पा चङबाङ र स्वर्गीय लियोना मेनेङ्गु लिम्बूको स्मृतिमा निर्माण गरेको यो चौतारा फलैचा निर्माण गरिएको उद्घाटन गर्नको निम्ति निम्ता गर्नुहुने परिवारजनलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति सरिक हुनुभएका हुक्पा चङबाङसँग सम्बद्ध रहेको हुक्पा चङबाङका धरानका सम्पूर्ण परिवारजनहरूमा म समेत धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार। अभिवादन सेवा।
मायाको चिनो वितरण कलाकारहरूलाई, केलाङ टिमलाई भइरहेको छ।
मा आदरणीय उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि धरान उपनगरपालिकाका उपमेयरज्यू, साथैमा किराँत याक्थुङ चुम्लुङ केन्द्रका पद अधिकारीज्यूहरू र प्रदेशका पदाधिकारीज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू र नगरका पद अधिकारीज्यूहरू, साथैमा वाडाका पद अधिकारीज्यूहरू, साथैमा हुक्पा चङबाङ कल्याण सङ्घका केन्द्रका, जिल्लाका र वाडाका, साथैमा यस चौतारीमा आदरणीय उपस्थित हुनुभएका बुद्धिजीवीज्यूहरू र पहिचानका 6 घटकका दलका नेताज्यूहरू, साथैमा युवाका पहिचानका युवाका नेताज्यूहरू, साथैमा यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार बन्धुज्यूहरू र कलाकारज्यूहरू, साथैमा मेरो साइनो अनुसार हुक्पा चङबाङका मेरा बाजे बजू, मेरा काका काकी, तुम्बा तुम्मा, दिदी बहिनी, दाजुभाइ, ज्वाइँ चेला, भाना भान्जाहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीमा म यो आज चौतारी उद्घाटन परिवार 8 भाइका काइलाको मेरो हृदय, साथैमा हामी 8 भाइको परिवारको तर्फबाट तपाईहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तथापि हामी एक दिन जन्मिनु पर्दो रहेछ, एक दिन मर्नु पर्दो रहेछ। तथापि यो भएर हामी जाने उमेर त कसले देख्छ र एक दिन हामी सबै जानुपर्छ। तर मलाई चाहिँ के लाग्यो भने यो हाम्रो 8 भाइ परिवारमा जाने उमेर नभई नै अब आफ्नो आफ्नो बाटो खेदेर गयो। अब हाम्रो मेरो भाउजू, मेरो भतिज, मेरो नातिनी, तर के गर्ने, आफ्नो जाने सायद हुँदो रहेछ। तर आज अब उहाँहरूको लागि हामी एउटा स्मृति चौतारी उद्घाटनमा हजुरहरू इष्टमित्र कुल कुटुम्ब सम्पूर्ण नेतागणज्यूहरू र दाजुभाइ दिदीबहिनी प्रत्येक संस्थाका सबै उपस्थित हुनुभयो। त्यस कारणले गर्दा हामी जे भए पनि दुःखमा भए पनि जे भए पनि तपाईँहरूलाई हेरेर हामीलाई जे हामीले गुमायौँ, हाम्रो परिवार गए, तर उहाँहरू पनि खुसीको साथमा जाओस् र तपाईँहरू आएकोमा हामी पनि खुसीमै छौँ भन्नु पर्यो। र यो एउटा आज किराँत याक्थुङ चुम्लुङको कम्पाउन्डभित्र एउटा चौतारीको निर्माण गर्नु पाउँदाखेरि यसमा हामी हाम्रो परिवार एउटा भाग्य मान्छे ठानेको छौँ र तपाईँहरूले यस्तो घाममा आएर बस्नुभयो र यो हाम्रो चौतारीमा तपाईँहरूलाई हरेक फुलको गुच्चाको साथमा तपाईँहरूले सहयोग गर्नुभयो। तथापि तपाईँहरूले हाम्रो परिवारबाट कहिले पनि भुल्न छौँन। यो चुम्लुङमा आएर यो चौतारी हेर्दाखेरि तपाईँहरूको सम्झना सधैँ नै हामी राख्नेछौँ। र म धेरै बोल्न चाहन्न र म यो अर्को एउटा सब्जेक्टमा जान आँटेको छु। र हामी किराँत याक्थुङ चुम्लुङको जिल्ला अधिवेशन पनि यही 3 गते हुँदैछ। त्यस कारणले गर्दाखेरि यो हाम्रो जुन यो कार्यक्रमलाई चाहिँ हतार हतार गरेको थियौँ, कति हामीले सम्बोधन गर्ने मान्छेहरू तपाईँहरूले सम्बोधन गर्नु सक्यौँ होला, हामीले त्यसमा गल्तीमा हामी त्यसमा पनि क्षमा दिनुहोला, माफ दिनुहोला भन्दै म यो धेरै कुरा भन्नु चाहन्न। अब यो हाम्रो कार्यक्रम सक्ने बित्तिकै हजुरहरू यो गेटबाट बाहिर नजानुहोला। उतापट्टि हामीले जे जसो हाम्रो परिवार या हाम्रो हुक्वाहरू त्यहाँ राखेको छ र त्यो चाहिँ खाएर पिएर जानुहोला भन्दै आज यो चौतारी कार्यक्रमलाई यहीँ नै अन्त भएको म घोषणा गर्दै यो माइकलाई म यहीँ नै अन्त गर्दछु। जय आठबाया हुक्पा चोङबङ सेवारो, नमस्ते, नगेन, धन्यवाद।